गृहमन्त्री ओमप्रकाश अर्यालले पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीको काठमाडौँको चप्पली स्थित घरको निरीक्षण गरेका छन्। बिहिबार चप्पली पुगेर अर्यालले जेनजी आन्दोलनका क्रममा आगजनीमा परेको पूर्वराष्ट्रपति भण्डारीको घर निरीक्षण गर्दै क्षतिको विवरण लिएका छन्। निरीक्षणपछि गृहमन्त्री अर्यालले पूर्वराष्ट्रपति भण्डारीसँग छलफल समेत गरेका थिए। छलफलका क्रममा पूर्वराष्ट्रपति भण्डारीले आगामी प्रतिनिधि सभा निर्वाचनका तयारीका बारेमा चासो व्यक्त गरेकी थिइन्। यसअघि अर्यालले काठमाडौँको बोहराटार स्थित राष्ट्रपति रामचन्द्र पौडेलको घरमा समेत निरीक्षण गरेका थिए। उनले पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवसँग पनि भेटवार्ता गरेका थिए।
हजुर, उहाँ चाहिँ
त्यही इन्टरभ्यूले हामीलाई के अरे गाली पनि खाइयो उता।
म पनि गएको।
नेपाल खबर ऊ सीताराम बराल।
को जुन छ नि, यसले चाहिँ चुनावले महाधिवेशनलाई, महाधिवेशनले चुनावलाई असर गर्छ होला कि नै?
अब त्यो खोइ के सोचिरहनु भएको छ। अब उहाँहरूले चाहनुभयो भने अब गर्ने अब हुन्छ भन्नु।
तर अब धेरै जसो पार्टीहरूमा चाहिँ भित्रभित्र चाहिँ भूकम्प चाहिँ आइरहेछ, हल्लिरहेछन् सबै।
टप लिडरसिपमा अहिले जो हुनुहुन्छ अहिले बहालवाला अदल बदल हुनुपर्छ भन्ने उहाँहरूको मान्यता चाहिँ प्राय हामीहरूसँग बस्दाखेरि देखिन्थ्यो। अब उहाँहरूले छुट्टै पनि के कति गर्न सक्छ। इलेक्सन कमिसनले जुन चाहिँ त्यो कार्यतालिका बनाउँदाखेरि हामीसँग सल्लाह नगरेका कारण त्यसमा अलिकति सल्लाह पुगेन भन्ने कुरा गर्नुभयो।
तपाईको सूचनाको साथी दैनिकी.com।